नमस्कार, बुल बजार नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म त्यस्ता 30वटा भन्दा बेसी आइपिओ निकाल्नका लागि तयार अवस्थामा रहेका कम्पनीहरूको बारेमा केही कुरा गर्छु। अन्य कम्पनीको बारेमा हामी अर्को भिडियोमा कुरा गर्छौँ भने यहाँ चाहिँ मैले सर्वप्रथम होटल, म्यानुफ्याक्चरिङ र ओदर सेक्टरलाई समेटेर भिडियो तयार गर्नेछौँ। अन्य यति धेरै कम्पनीहरूको भिडियो चाहिँ हामी अर्को भिडियोमा समेट्नेछौँ। अहिले आइपिओ निकाल्नका लागि तयार अवस्थामा रहेका कम्पनीहरू निकै नै धेरै छन्। हाइड्रो पावर सेक्टरका कम्पनीहरू अझै धेरै रहेको देखियो। माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि चारवटाले योभन्दा अगाडि नै आइपिओ बिक्री गरिसकेका छन् भने अन्य पनि तयारी अवस्थामा रहेका छन्। अन्य कम्पनीको बारेमा हामी अर्को भिडियोमा कुरा गर्छौँ भने यहाँ चाहिँ मैले अहिले म्यानुफ्याक्चरिङ र ओदर सेक्टरलाई मात्रै लिने प्रयत्न गरेको छु। अब आइपिओ भर्नका लागि मात्रै तपाईहरुले 50,000 रुपियाँ छुट्याउनु पर्ने अवस्था आएको छ, अथवा धेरै परिवारको सबैजनाको भर्ने हो भने त त्योभन्दा धेरै पैसा छुट्याउनु पर्ने अवस्था आएको छ। ओदर सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरका 30वटा भन्दा बढी कम्पनी कुनले कति कति सेयर निष्कासन गर्दैछन्, प्रिमियम रकम जोडेर निकालेका छन् कि छैनन् अथवा 100 रुपियाँमा बेच्छन्, सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ। अब पहिलो नम्बरमा म कुरा गर्छु अम्बे स्टिल। अम्बे स्टिलले 1,11,92,727 किता सेयर निष्कासन गर्न लागेको छ। यसले चाहिँ नबिल इन्भेस्टमेन्टसँग चाहिँ यसले सहकार्य गर्न खोजेको छ। नबिल इन्भेस्टमेन्टद्वारा 303 रुपियाँ, 203 रुपियाँ प्रिमियम थपेर 303 रुपियाँ प्रति कित्तामा यसले बेच्न लाग्दैछ। यो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको आइपिओ हो अथवा म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी हो। त्यस्तै गरेर दोस्रो नम्बरमा रिद्धि सिद्धि सिमेन्ट कम्पनी लिमिटेड रहेको छ। यो कम्पनीले 1,21,71,500 कित्ता चाहिँ यसले पनि आइपिओ निष्कासन गर्न लागेको छ। यसले पनि केही रकम प्रिमियम थपेर निष्कासन गर्दैछ। यसले 214 रुपियाँ 10 पैसामा बिक्री गर्नेछ भने 114 रुपियाँ 10 पैसा चाहिँ प्रिमियम रकम जोडेको छ। यो कम्पनी पनि म्यानुफ्याक्चरिङ सेक्टरकै कम्पनी हो र यसको बिक्री प्रबन्धक चाहिँ एनआइएमबी क्यापिटल रहेको छ। त्यस्तै गरेर तेस्रो नम्बरमा आइपिओ निष्कासन गर्नका लागि तयार अवस्थामा रहेको कम्पनी रहेको छ जगदम्बा स्टिल। यस जगदम्बा स्टिलले 2,70,000 कित्ता आइपिओ निष्कासन गर्न लागेको हो। यो कम्पनीले पनि प्रिमियम रकम भने जोडेको छ। यसले 300 रुपियाँमा बेच्नका लागि तयारी रहेको छ भने यसले चाहिँ सिद्धार्थ क्यापिटलद्वारा चाहिँ आफ्नो सेयरलाई चाहिँ बिक्री गर्नेछ। यो पनि म्यानुफ्याक्चरिङ सेक्टरकै कम्पनी हो। त्यस्तै गरेर अर्को चौथो नम्बरमा रहेको कम्पनी रहेको छ एभरेस्ट कलर। एभरेस्ट कलरले पनि आफ्नो सेयर चाहिँ बिक्री गर्नका लागि मुक्तिनाथ क्यापिटललाई छानेको छ भने यसले 7,80,000 कित्ता चाहिँ बिक्री गर्न लागेको छ। यसले चाहिँ प्रिमियम रकम नजोडी प्रति कित्ता रु 50मै आइपिओ बिक्री गर्नका लागि आफ्नो सम्पूर्ण प्रोसेसरलाई पुरा गरेर पाइपलाइनमा रहेको छ। त्यस्तै गरेर पाँचौँ नम्बरमा रहेको कम्पनी रहेको छ श्री डिस्टिलरी कम्पनी लिमिटेड। यो चाहिँ एसडिएल जस्तै जस्तै रहेको छ। यसले 9,60,000 कित्ता चाहिँ आइपिओ निष्कासन गर्नका लागि खोजेको छ भने यसले प्रति कित्ता रु 100मै आइपिओ बिक्री गर्नेछ। यो म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी हो। यो कम्पनीको बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल रहेको छ। अर्को छैटौँ नम्बरमा रहेको कम्पनी छ एसवाई प्यानेल। एसवाई प्यानेलले पनि धेरै कित्ता चाहिँ आइपिओ निष्कासन गर्न खोज्दैछ। यो कम्पनीले 52,32,548 कित्ता चाहिँ आइपिओ निष्कासन गर्न खोज्दैछ। प्रति कित्ता रु 100का दरले प्रभु क्यापिटलद्वारा नै यसले पनि आफ्नो आइपिओहरू बिक्री गर्नेछ। यो पनि म्यानुफ्याक्चरिङ सेक्टरकै कम्पनी हो। त्यस्तै गरेर सातौँ नम्बरमा रहेको कम्पनीको बारेमा कुरा गरौँ, लक्ष्मी टेक्नोप्लास्ट कम्पनी लिमिटेड। यो कम्पनीले 10 लाख कित्ता आइपिओ निष्कासन गर्न लागेको छ। प्रति कित्ता रु 100 रुपियाँकै दरले यसले आइपिओ निष्कासन गर्न लागेको छ। यहाँ मैले भनेका सम्पूर्ण कम्पनीहरू अहिले एकदमै आइपिओ निष्कासन गर्नका लागि तयार अवस्थामा रहेका छन् भने कतिपय कम्पनीलाई चाहिँ अहिले आइपिओ निष्कासन गर्ने अनुमति र डेट पनि तोकिसकेको छ। यहाँ देखाएका अथवा यहाँ भनेका कतिपय कम्पनीहरूलाई हामीले आइपिओ परे तापनि नपरे तापनि किनेर लामो अवधिका लागि पनि राख्न सकिने खालका कम्पनीहरू पनि रहेका छन्। कतिपय कम्पनी फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू पनि रहेका छन्। उक्त कम्पनीको हामीले आइपिओ हाता पार्न सकियो भने यसको सेयर मूल्य निकै नै माथि जाने आकलन गर्न सकिन्छ। एउटा सल्लाह चाहिँ के दिन चाहन्छु भने सम्पूर्ण परिवारको खाता खोल्नु भएको छैन भने सम्पूर्ण परिवारको खाता खोलेर तयार अवस्थामा रहनुहोला, किनभने 70-75 भन्दा बेसी कम्पनीहरूको आइपिओ पाइपलाइनमा रहेको देखिन सकिन्छ। त्यस्तै गरेर आठौँ नम्बरमा रहेको कम्पनीको बारेमा कुरा गरौँ, म्यानुफ्याक्चरिङ तथा प्रोसेसिङ सेक्टरको ओम मेगासिरी कम्पनी लिमिटेड। यो कम्पनीले पनि आफ्नो 18 लाख किता आइपिओ निष्कासन गर्नका लागि एकदमै तयारी अवस्थामा रहेको छ। यो कम्पनीले प्रति किता रु 100 रुपियाँमै आफ्नो आइपिओ बिक्री गर्नेछ। त्यस्तै गरेर म्यानुफ्याक्चरिङ सेक्टरकै अर्को कम्पनी हेरौँ, स्मार्ट डुवर्स। स्मार्ट डुवरले आफ्नो 3,06,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यो पनि म्यानुफ्याक्चरिङ सेक्टरकै कम्पनी हो भने यसले पनि रु 100 रुपियाँकै दरले आफ्नो आइपिओ बिक्री गर्नेछ। मैले कुन कम्पनीले कति आइपिओ निष्कासन गर्दैछन् भनेर 9वटा कम्पनीको चाहिँ विवरण राखिसकेको छु। दशौँ नम्बरमा कुरा गरौँ अन्नपूर्ण केबल कारको। यो होटल एन्ड टुरिज्म सेक्टरको चाहिँ आइपिओ हो। यस कम्पनीले 31 लाख किता चाहिँ आइपिओ सर्वसाधारणलाई निष्कासन गर्दैछ। यसले मुक्तिनाथ क्यापिटललाई चाहिँ आफ्नो बिक्री प्रबन्धक छानेको छ भने 100 रुपियाँ प्रति कितामा चाहिँ यसले आफ्नो आइपिओहरू चाहिँ निष्कासन गर्नेछ अथवा बिक्री गर्नेछ। त्यस्तै गरेर आइपिओ निष्कासन गर्नका लागि एकदमै तयार अवस्थामा रहेको अर्को कम्पनीमा जाउँ, जुन कम्पनीले 50 रुपियाँमा नै आइपिओ निष्कासन गर्दैछ, जुन कम्पनी ओदर सेक्टरको रहेको छ भने एनआइएमबी क्यापिटलले उक्त कम्पनीको चाहिँ आइपिओ बिक्री गर्नेछ। त्यो कम्पनी हो न्युज 24। न्युज 24ले 1 करोड किता आइपिओ निष्कासन गर्न लाग्दैछ रु 50मै। त्यस्तै गरेर होटल फोरेस्ट आइएनएनले पनि 98 लाख किता सेयर निष्कासन गर्दैछ रुपियाँ 100कै दरले। यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको रहेको छ। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ आइएमई ग्रुप। आइएमई ग्रुपले 10 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यसले 100 रुपियाँको दरले नै आइपिओ बिक्री गर्नेछ भने बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल रहेको छ। त्यस्तै गरेर अर्को टेलिभिजन नै कम्पनी छ कान्तिपुर टेलिभिजन। उक्त कम्पनीले पनि 7,50,000 किता आइपिओ निष्कासन गर्दैछ रुपियाँ 100कै दरले। सानिमा क्यापिटलले चाहिँ उक्त सेयर बिक्री गर्नेछ। यहाँ भनिएका कतिपय कम्पनीहरूले त आइपिओ निष्कासन गर्ने डेट समेत फिक्स गरिसकेका छन् र अन्य डेट फिक्स नभएका कम्पनीहरूले पनि चाँडै नै डेट फिक्स गरेर चाँडै नै आइपिओ हामी सर्वसाधारण सामु ल्याउनेछन्। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ ट्रेड टावर। ट्रेड टावरले 11,58,980 किता चाहिँ आइपिओ निष्कासन गर्न लाग्दैछ रुपियाँ 100कै दरले। यो ओदर सेक्टरको रहेको छ। त्यस्तै गरेर एपेक्स हस्पिटालिटी कम्पनी लिमिटेडले 24 लाख किता हामी सामु निकाल्न लाग्दैछ रुपियाँ 100 रुपियाँको दरले। होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो भने यसले चाहिँ हिमालयन क्यापिटललाई चाहिँ आफ्नो बिक्री प्रबन्धक चाहिँ छानेको छ। त्यस्तै गरेर हामीलाई हेलिकप्टरको मालिक बनाउनको लागि कैलाश हेलिकप्टरले पनि 3,50,000 किता आइपिओ निष्कासन गर्दैछ, तर यसले चाहिँ 227 रुपियाँ प्रिमियम थपेर 327 प्रति कितामा चाहिँ आइपिओ बिक्री गर्नेछ। यो पनि ओदर सेक्टरकै कम्पनीमा गनिनेछ। त्यस्तै गरेर अर्को आइपिओ आउन लागेको छ छायादेवी कम्प्लेक्सको। यसले 14,37,500 किता निकाल्दैछ भने यसले चाहिँ 400 रुपियाँ प्रति किता चाहिँ बिक्री गर्नेछ, यानि कि 300 रुपियाँ प्रिमियम थपेर यसलाई प्रभु क्यापिटलले चाहिँ बिक्री गर्नेछ अथवा प्रभु क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धक रहनेछ। त्यस्तै गरेर अर्को आइपिओ रहेको छ बन्दीपुर केबल कार। बन्दीपुर केबल कारले 30,60,000 किता चाहिँ आइपिओ निष्कासन गर्न लाग्दैछ हामी पब्लिक सामु भने यसले 100 रुपियाँमै बेच्नेछ। होटल एन्ड टुरिज्म सेक्टरको यो कम्पनीले नेपाल एसबिआई क्यापिटलद्वारा चाहिँ आफ्नो सेयरलाई चाहिँ बिक्री गर्नेछ। त्यस्तै गरेर ओदर सेक्टरको कुरा गर्दा अकामा होटल जुनले चाहिँ 45 लाख किता चाहिँ आइपिओ बिक्री गर्न लाग्दैछ रु 50कै दरले। सानिमा क्यापिटलले चाहिँ यसको सेयरहरू बिक्री गर्नेछ। त्यस्तै गरेर हाम्स हस्पिटलले पनि आफ्नो बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटललाई छानेर 11,25,000 किता चाहिँ पब्लिक सामु बिक्रीमा ल्याउन लागेको छ, तर यसले केही रकम चाहिँ प्रिमियम जोडेको छ। 188 रुपियाँ प्रिमियम जोडेर 288 प्रति किताले चाहिँ यसले आफ्नो सेयर बिक्री गर्नेछ। त्यस्तै गरेर अर्को कम्पनी होटल सेक्टरकै रहेको छ ठमेल प्लाजा। ठमेल प्लाजाले 10 लाख किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। नेपाल एसबिआई क्यापिटलले चाहिँ यसको सेयर बिक्री गर्नेछ भने रुपियाँ 100कै दरले यसले प्रति किता आइपिओ बिक्री गर्नेछ। त्यस्तै गरेर एकदमै ठुलो आइपिओ निष्कासन गर्नका लागि तयार अवस्थामा रहेको डिस होम कम्पनीको कुरा गरौँ। डिस होम कम्पनीले देशको कुना कुनामा चाहिँ आफ्नो सेवाहरूलाई चाहिँ विस्तार गरेको छ। यस डिस होम कम्पनीले 1,35,84,955 किता रुपियाँ 100को दरले यसले आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले आइपिओ निष्कासन गरे पश्चात यो कम्पनी ओदर सेक्टरमा पर्नेछ भने प्रभु क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धक रहेको छ। त्यस्तै गरेर अर्को कम्पनीको कुरा गरौँ तानसिन सिमेन्ट, तानसिन पाल्पा। यसले 75 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। यसले रुपियाँ 100कै दरले चाहिँ प्रति किता आइपिओ बेच्नेछ भने म्यानुफ्याक्चरिङ सेक्टरको यो कम्पनी नबिल इन्भेस्टमेन्टले चाहिँ यसको आइपिओ बिक्री गर्नेछ।
यसको बिक्री प्रबन्धक चाहिँ नबिल इन्भेस्टमेन्ट रहेको छ। त्यस्तै गरेर एकदमै तमतयार अवस्थामा रहेको प्योर इनर्जीको कुरा गरौँ। 16 लाख किता यसले आइपिओ निष्कासन गर्न लागेको छ। 100 रुपियाँको दरले यसले आइपिओ बिक्री गर्नेछ भने यो ओदर सेक्टरको कम्पनी हो। यो प्योर इनर्जीले आफ्नो बिक्री प्रबन्धकको लागि नबिल इन्भेस्टमेन्टलाई नै छानेको छ। त्यस्तै गरेर यी कम्पनीहरू जुन मैले राखिरहेको कम्पनीहरू छन्, यति मात्रै चाहिँ होइन, मैले केही कम्पनी मात्रै यसमा समेटेको हो। यी कम्पनीहरू नि आइपिओ पर्यो भने अथवा सस्तो मूल्यमा किन्न सकियो भने माथि नै लगेर बेच्न सकिन्छ है भन्ने चाहिँ आकलन गर्न सकिन्छ अथवा विचार राख्न सकिन्छ। अन्य हाइड्रो पावर अथवा अन्य सेक्टरका कम्पनीहरूभन्दा ओदर सेक्टर, होटल सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरका कम्पनीहरूको सेयर मूल्य चाहिँ केही माथि भएको हामीले देख्न सक्छौँ अहिले पनि नेप्सेमा लिस्टेड भएका कम्पनीहरू। त्यस्तै गरेर सौर्य सिमेन्टले पनि 1,59,81,500 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। यसले प्रिमियम थपेर निष्कासन गर्दैछ। 164 रुपियाँ 51 पैसा प्रिमियम थप गरेर 264 रुपियाँ 51 पैसाले चाहिँ यसले आइपिओ बिक्री गर्नेछ। यस कम्पनीले पनि बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्टलाई नै छानेको छ। त्यस्तै गरेर सोना फार्मास्युटिकलले पनि 11 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नका लागि एनएमबी क्यापिटललाई छानेको छ भने रुपियाँ 100कै दरले यसले पनि आइपिओ बिक्री गर्नेछ। त्यस्तै गरेर सिमेन्ट कम्पनीकै कुरा गरौँ, भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टले 12,62,500 किता रुपियाँ 100कै दरले आइपिओ बिक्री गर्न लागेको छ। यसले नबिल इन्भेस्टमेन्टलाई नै छानेको छ भने यो पनि म्यानुफ्याक्चरिङ सेक्टरकै कम्पनी हुनेछ। हजुरहरूसँग कतिवटा डिमाट एकाउन्टहरू छ? यति धेरै आइपिओहरू आइरहेको खण्डमा परिवारको सम्पूर्ण सदस्यहरूको खाता खोलेर तपाईँहरूले सम्पूर्णकोबाट आइपिओ अप्लाई गर्नुभयो भने पर्ने सम्भावना पनि उच्च रहन्छ। त्यस्तै गरेर यति धेरै कम्पनीहरूमा सबै फ्यामिलीकोबाट आइपिओ कन्टिन्यू भरिराख्दाखेरि नपर्ने भन्ने त सम्भावना नै हुँदैन। हवस् त मित्रहरू, आजलाई यति नै। आइपिओ, राइट सेयर साथै नेप्से सम्बन्धी दैनिक टेक्निकल एनालाइसिस अथवा समग्र नेपालको सेयर बजार र आर्थिक सम्बन्धी भिडियोहरू हामीले यस च्यानलमा राख्दै आएका छौँ। हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।